Welcome to Bull House Investment everyone. र आज मार्केटमा हेर्नुहुन्छ भने एकदमै सानो अङ्कको गिरावट छ। यो लेभलमा मार्केट मजाले सस्टेन भइराखेको छ अहिलेसम्मको सिनारियोमा है। लगभग यो 1945 देखि 60 को रिजनलाई मार्केटले एकदमै विथ भ्यालिडेसन सस्टेन गराइराखेको छ हैन। तर आज भोल्युममा अलिकति इन्क्रिमेन्ट देखिएको छ। रिसेन्ट डेजको जुन फलमा ड्राई आउट हुँदै गएको भोल्युम थियो, एनआरआइसी को प्रमोटर सेयरको कारण हिजो अलिकति भोल्युम हाई देखिएको थियो भने आज चाहिँ ओभरअल हेर्छौँ भने हामीले भोल्युममा अलिकति इन्क्रिमेन्ट पाएको छौँ। र त्यो केले गर्दा हो भन्नुहुन्छ भने ओभरअल आज फाइनेन्स सेक्टरको गेन एकदमै नै राम्रो देखिएको थियो र त्यही फाइनेन्स सेक्टरको भोल्युमले गर्दा आज अलिकति भोल्युममा इन्क्रिमेन्ट देखिएको छ। सो जो जो फाइनेन्समा ट्रेड गरिरहनु भएको थियो उहाँहरू सबैलाई बधाई छ है। फाइनेन्स सेक्टरले एकदमै राम्रो र्याली पक्रेर आफ्नो टार्गेट लेभल 1 को नजिकै पुगेको छ फाइनेन्स सेक्टर। त्यसको बारेमा पनि अहिले एकछिनमा हामी कुरा गर्ने नै छौँ। र रिसेन्ट डेजमा मार्केट यो लेभलमा सस्टेन हुनु भनेको नि एकदमै राम्रो कुरा हो है। सपोर्टको लेभलमा आएर मार्केट सस्टेन भइ नै राखेको छ। त्यति धेरै चेन्जेस, त्यति धेरै अरू अपडेटहरू चाहिएको छैन। हिजोको भिडियोले नै भ्यालिडेसन दिइराखेको छ मार्केटमा के कस्तो भइराखेको छ भन्ने सिनारीहरूको लागि स्टिल पनि है त। र यो रिजन भनेको एउटा राम्रो सपोर्टको रिजन छ। जस हजुरहरूले सेन्टिमेन्टल जोन, जुन सेन्टिमेन्टमा प्ले हुने जोन र सपोर्टको रिजन एउटै नै छ, 1950 को रिजनलाई सेट गर्न सक्नुहुन्छ। यो रिजनसम्ममा म्याक्सिमममा हिजो अस्ति मैले रेगुलरली डिस्कस नै गरिराखेको छु, म्याक्सिमममा 40% भन्दा माथिको चाहिँ इन्जेक्ट नगर्नु होला। अब डिरेक्सन हेरेर हुन्छ, स्टकको पर्फर्मेन्स हेरेर हुन्छ हैन, कसरी ट्रेड लिइरहनु भएको छ। हजुरहरूले चाहिँ म्याक्सिमममा 35 to 40% सम्म मात्रै यो लेभलमा इन्जेक्ट गर्नु होला। त्यसपछि अब यो रिजनमा है, यो रिजनबाट मार्केट फर्किन सक्दैन भने हामीले 1900 को लेभल मजाले नै फेस गरेको देख्न पाउनेछौँ। सो यो रिजनबाट मार्केट फर्किनै पर्ने हुन्छ। सो यदि फर्किँदैन भने हामीले मजाले 1900 मा किन्छु भनेर बस्न चाहिँ सकिन्छ अहिलेको सिनारीमा है। मेजर टाइम फ्रेमलाई इग्नोर गरेर हामीले एकदमै माइनर टाइम फ्रेम होइन, 15 मिनट्स 20 मिनट्सको टाइम फ्रेमहरू पनि हेर्छौँ भने अहिलेलाई गुड सिनारियो, त्यस्तो बेटर सिनारियो चाहिँ कहीँ पनि देखिएको छैन है। एउटा हायर हाई बनायो, हायर लो बनायो, त्यसपछि चाहिँ lower high lower lower low lower high lower low होइन, lower high lower low lower high lower low, त्यसरी नै गइराखेको छ मार्केट। सो स्टिल पनि हामीले बुलिस मोमेन्टम चाहिँ मार्केटमा आइसकेको छ भन्न मिल्दैन। इन्डिभिजुअल र स्टक हेरेर ट्रेड गर्नु छुट्टै कुरा हो, तर ओभरअल मार्केट नै हेरेर ट्रेड गर्नुहुन्छ भने मार्केटमा स्टिल क्लियर कन्फर्मेसन छैन। स्टक वाइज मजाले ट्रेड गर्न सक्नुहुन्छ। हामी पनि ट्रेड गरिराखेको छौँ, एकुमुलेसनमा गइराखेको छौँ भन्ने कुराहरू त हामीले मजाले हजुरहरूलाई भनि नै राखेको छौँ है त। If you are very new हाम्रो च्यानलमा हजुरहरूले सब्सक्राइब गर्नु होला र भोलि फ्राइडे छ है, हामी हजुरहरूको स्टक क्वेरिजहरू सल्भ गर्ने गर्छौँ त्यो दिन। र केही पनि क्वेरिजहरू छ भने कमेन्ट गर्नु होला। हाम्रो फ्री इन्स्टाग्राम लिङ्क र टेलिग्राम लिङ्क रहेको छ, यहाँनिर हजुरहरूले जोइन गर्न सक्नुहुन्छ। यो हाम्रो टेलिग्रामको लिङ्क रहेको छ र यो हाम्रो इन्स्टाग्रामको लिङ्क रहेको छ है त। र हजुरहरू हामीसँग रहेर ट्रेड लिन चाहनुहुन्छ, हाम्रो स्टकहरू पिक गरेर ट्रेड लिन चाहनुहुन्छ भने चाहिँ हामीलाई 9813970059 मा वाट्सएप, भाइबर, टेलिग्राम, एसएमएस सबै नै छ, हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मेन फोकसहरू यहाँ लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। अब यस्तो बेलामा है, जस्तै अब मार्केट एउटा इन्डिसिजन जोनमा गइराखेको बेलामा अब कुनै कुनै स्टकहरूले ठिकै छ राम्रो पर्फर्मेन्स दिइराखेको हुन्छ, तर आफ्नो स्टकहरूले अन्डर पर्फर्मेन्स गर्यो होइन, पर्फर्म राम्रो गर्न सकेन भने त्यस्तो बेलामा चाहिँ हजुरहरूले कि त स्टक स्विचलाई हेर्नुपर्ने हुन्छ, कि त अब पर्सेन्टेज बेसिसमा एकुमुलेट गरिरहनु भएको छ भने त्यस्तो स्टकहरूलाई चाहिँ मजाले होल्डमै राख्ने। त्यसपछि अब ट्रेन्ड कता आउँछ होइन, तपाईँले फर इक्जाम्पल एउटा सर्टन लेभलको बाई 25% देखि 40% सम्म यो लेभलमा एउटा बाई गरिसक्नु भएको छ, तर मार्केटले अलिअलि मोमेन्टम देखाउँदा पनि हजुरको सेक्टरले चाहिँ मोमेन्टम देखाएन भने कुन सेक्टरमा चाहिँ चाम आइराखेको छ होइन, कुन सेक्टरको भोल्युम प्ले बेटर देखिएको छ, कुन स्टकहरू एकुमुलेट भइराखेको छ, कुन स्टकहरू डिस्ट्रिब्युट भइराखेको छ, त्यस्तो स्टकहरू सुरुमा छुट्याउनुहोस् होइन। त्यस्तो छुट्याइसकेपछि चाहिँ हजुरले पर्सेन्टेज बेसिसमा फेरि जता ट्रेन्ड आउँछ त्यही स्टकहरूमा चाहिँ एकुमुलेसनको लागि र ट्रेडको लागि चाहिँ हेर्दाखेरि चाहिँ एकदमै बेटर कन्डिसन हुन्छ। सो अहिलेको लागि चाहिँ क्लियर कट कुनै पनि सेक्टरमा आज फाइनेन्स एक दिन बढेर भएन होइन, तर जुन लेभलमा तपाईँले सोल्ड आउट होइन सेल गरिसक्नु भएको थियो त्यही लेभल पनि पुगेको छैन भनेपछि अब त्यसको ब्रेकआउट होस् अनि सस्टेन होस् अनि आफ्टर कन्फर्मेसन लिँदा एकदमै बेटर देखिन्छ अहिलेलाई नेप्सेको सिनारियो है। अर्को के छ भन्नुहुन्छ भने यहाँनिर हामीले मुभिङ एभरेज हेरौँ 20 दिन र 50 दिनको, यसले पनि भ्यालिडेसन दिन्छ बाई सेलको लागि। बाई सिग्नल जेनेरेट भएको थियो, त्यसपछि यो रिजनमा होइन सेल सिग्नल जेनेरेट गरेको थियो हाम्रो मुभिङ एभरेजहरूले। र फेरि पनि हाम्रो लगभग 2050 को रिजन हामीले पहिला पनि मेन्सन गरेको थियौँ, यो लेभलको ब्रेकआउट हुन्छ भने बाईको लागि हेर्न सकिन्छ भनेर। यो लेभलको ब्रेकआउटै दिएन मार्केटले, त्यसपछि wait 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 नै गइराखेको छ एकुमुलेसनको लागि। सानो सानो पर्सेन्टेजमा एकुमुलेसन गर्ने, पर्सेन्टेज बेसिसमा ट्रेड गर्नुहुन्छ हजुरहरू 7 फिगर प्लसको ट्रेडर हुनुहुन्छ भने पर्सेन्टेज बेसिसमा एकुमुलेट गर्ने, बिलो 6 फिगर हुनुहुन्छ भने कन्फर्मेसन ट्रेड गर्दाखेरि एकदमै बेटर हुन्छ। सो अहिलेको लागि no any confirmation seen for buying है त। अर्को के छ, यो लेभलमा सपोर्ट जुन छ यो सपोर्टमा मजाले थामिएर बसेको छ। अब यो लेभलमा थामुन्जेल मैले अघि पनि मेन्सन गरिहालेँ, सर्टेन लेभलको बाई गर्ने, नभए अहिले मजाले चुप्प लाग्ने बस्ने, प्रफिटेबल स्टकहरू छन्, टार्गेट हिट गर्न जान्छ, टार्गेट हिट हुन्छ टक्क बेच्ने, फेरि क्यास म्यानेज हुन्छ। लोअर रिजन आएको स्टकहरू कुनमा चाहिँ अलिकति फ्लक्चुएसन्सहरू देखिन्छ त्यता इन्जेक्ट गर्ने, त्यही नै हजुरहरूको लागि बेटर स्ट्राटेजी हो है त। अहिले मार्केट नफर्किने भन्ने होइन, फर्किन सक्ने रिजनमै छ है। यो रिजनबाट चाहिँ फर्किँदैन यदि भने चाहिँ हामीले 1900को रिजन मजाले नै देख्न पाउँछौँ मार्केटमा भन्ने कुराहरू चाहिँ हामीले गरेको हौँ है त। मार्केट खसेर सिधै 1900 आउँछ भन्न चाहिँ खोजेको होइन, तर यदि अब अपकमिङ डेजमा पनि मार्केटले चाहिँ यो जुन 1950को लेभल छ नि यो रिजनबाट रिभर्सलको सङ्केतहरू देखाउँदैन भने चाहिँ हामीले सोच्नुपर्छ है। अब लोअर रिजनमा कसरी बाई गर्ने, क्यास छैन भने त्यस्तो साथीहरूले जस्तै अस्ति पनि 1950को रिजनबाट एकदमै राम्रो ह्यामर क्यान्डल स्टिक फर्मेसन गरेर होइन मजाले भोल्युम पनि अलिकति गेन दिएर मजाले सस्टेन भएको थियो मार्केट, तर नेक्स्ट डेबाट सस्टेनै गर्न सकेन भनेपछि यस्तो सिनारियो देखेर चाहिँ भएन। तर हामीले अब यो रिजनमा आउँदासम्म फेरि अब यही साइडवेज प्याटर्नमा होइन 1950 टु 1980 चल्ने, त्यसपछि 1980को भोल्युम ब्रेकआउट दिने हो भने चाहिँ मजाले 2050 सम्मको चाहिँ इजी टार्गेट सेट गरेर हिँड्न सकिने अवस्था छ। त्यस्तो देखिएन भने हामीले बाईको लागि चाहिँ 1900 नै कुर्नुपर्छ अहिलेको लागि चाहिँ त्यही छ सिनारियो। यहाँ आवरली टाइम फ्रेममा पनि सिमिलर छ। अब सपोर्टको लेभलमा छ मार्केट, ब्रेक गर्छ गर्दैन हेरौँ, तल ब्रेक गर्यो भने हामीले मजाले बाईलाई वेट गर्ने, यो ट्रेन्ड लाइनको ब्रेकआउट दिन्छ, 1990को ब्रेकआउट हुन्छ भने त्यसपछि सोच्न सकिन्छ फर्दर मोर एडिसनको लागि। इन्डिकेटरले के बताइराखेको छ, अनब्यालेन्स भोल्युम, भोल्युम पुरै ड्राई आउट छ, केही पनि छैन। हामीले एमएससिडीमा हेर्छौँ भने अब अलिकति नेगेटिभ साइडको हिस्टोग्राम आज चाहिँ अलिकति फेड आउट भएको देखिन्छ। भनेपछि त्यति एग्रेसिभ सेलिङ कुनैमा पनि छैन। बढिसकेको स्टकहरू जुन जुन चाहिँ गेनतिर छन् त्यस्तो स्टकहरूमा चाहिँ प्रफिट बुकिङ कसैको कसैको बाइङ प्रेसर्सले गर्दाखेरि आज एमएससिडीमा चाहिँ होइन यो फेड आउटवाला क्यान्डल स्टिक चाहिँ हामीले देख्न पाउँछौँ है त। आरएसआई हेर्नुहुन्छ भने एकदमै लोवर लेभलमै छ। ओभरअल हामीले अहिलेको लागि चाहिँ सेक्टर वाइज नै कुरा गर्छौँ भने रिसेन्ट डेजमा हामीले राइज देखेको भनेको माइक्रो फाइनेन्समा राइज देख्यौँ, त्यसले मार्केटलाई पुस गर्न सकेन। त्यसपछि भनेको अहिले फाइनेन्सको राइज देखिराखेको छौँ, स्टिल पनि पुस गर्न सकेको छैन। भनेपछि यो दिन याद गर्नु भएको छ भने हजुरहरूले हाइड्रो पावरको गेन होइन, जब जब हाइड्रो पावरमा मेजोरिटी स्टकहरू अझै हाइड्रो पावरको मान्छेहरू अड्किराखेको छन् जस्तो देखिएको छ मेजर सिनारियो हेर्दा। किन भन्नुहुन्छ भने जुनसुकै सेक्टरमा पुस आए पनि अब हाइड्रो पावर सेक्टर एउटा ठुलो सेक्टर पनि छ मोमेन्टम क्यारी गर्नको लागि होइन, जुनसुकै सेक्टरले र्याली लिँदा पनि मार्केटले मोमेन्टम क्याप्चरै गरिराखेको छैन होइन। जब हाइड्रो पावरको गेन देखिन्छ त्यसपछि मात्रै अलिकति राम्रो मोमेन्टम क्यारी भइराखेको छ। भनेपछि हजुरहरूले अहिलेको सिनारियोमा चाहिँ हाइड्रो पावरबाट, माइक्रो फाइनेन्सबाट, लाइफ इन्सुरेन्सबाट होइन, अब डेभलपमेन्टको पनि तल भएको स्टकहरूबाट, यस्तो स्टकहरूलाई चाहिँ आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ अब। र यदि अब फाइनेन्समा प्रफिट बुक नभइकन टार्गेट ब्रेक भएर माथि जान्छ भने फाइनेन्सलाई पनि हजुरहरूले वाच लिस्टमा राख्न सक्नुहुन्छ है त। मैले ऱ्याङ्किङ वाइज पनि अस्ति ऱ्याङ्क गरिदिएको थिएँ, फर्स्टमा फाइनेन्स, सेकेन्डमा हाइड्रो होइन, त्यसरी नै like wise first second third त सिमिलरै हुन्छ, हाइड्रो फाइनेन्स होइन, यिनीहरू त सिमिलर फेजमै देखिन्छ अहिलेको लागि। र अलिकति लङ टर्म हेर्ने मान्छेहरूले चाहिँ माइक्रो फाइनेन्सलाई चाहिँ नछोड्नु होला, आँखा लाउन सक्नुहुन्छ। मिडियम टाइम फ्रेम हेर्नेले लाइफ इन्सुरेन्सलाई क्याप्चर गर्न सक्नुहुन्छ है त। सो इन्डिकेटरले पनि हामीलाई केही पनि बाई सिग्नल देखाएन। ल अब हजुरहरूको स्टकहरू हेर्नुभन्दा अगाडि आज मार्केटको मोमेन्टमको कुराहरू हेरौँ होइन, कुन टप गेनर्समा छन्। एमपिएफएलमा क्लियर कट सर्किट लागेको छ, पिएफएल, एसएमएफबिएस होइन, बिएफसी, एसआइएफसी, जिएमएफआइएल, विन लघुवित्त जस्ता स्टकहरूमा 4% भन्दा माथिको वृद्धि देखिन्छ आज। टप लुजर्समा के छ हेरौँ, एसएबिएसएल सबैको लघुवित्त होइन, माइखोला, एनआरएन, एमएलबिएस, युएनएलबी, एमइएचएल, जोशी, एसएमबी, थ्री स्टार जस्ता स्टकहरूमा सबैभन्दा धेरै गिरावट देखिन्छ आज है। टप टर्नओभरको हिसाबले हेर्नुहुन्छ भने पोखरा फाइनेन्समा हामीले 11 करोडको टर्नओभर देखेका छौँ आज, एकदमै राम्रो भोल्युम सहित पुस भएको थियो लास्ट मोमेन्टम। एमपिएफएल दिनभरि नै अब सर्किट लगाएर माथि बस्यो, एकदमै ठिक ट्रेड देखियो। पिपिएल है, यसमा भोल्युम आउने नै गर्छ, त्यति राम्रो वृद्धि देखिएको चाहिँ छैन। जियुएफएलमा डिस्ट्रिब्युसन भइ नै राखेको छ, मैले भनि नै राखेको छु, त्यही कारणले अलिकति त्यो लेभलको गेनहरू दिएको छैन। फेरि पनि राइज आउँछ, ठिकै छ होइन, तर बाई लेभल अलिकति राम्रो वेट गर्दा बेटर हुन्छ। ILI IME life insurance with volume बढेको छ आज, ठिकै छ सेन्टिमेन्ट। शिवम सिमेन्ट Nepal finance, RLFL, SIFC, BFC जस्ता आज जे होस् ओभरअल टप 10 टर्नओभरमा फाइनेन्स सेक्टरका स्टकहरू देखिएका छन् है त। र आज अब न्युजहरू केही छ भने न्युजहरू पनि हेरौँ। प्रि ओपन सेसनबाट बढेको थियो मार्केट, अलिकति क्लोजिङ घटेर दियो भनेपछि राम्रो सिनारियो त होइन स्टिल पनि। अरू भनेको अब मर्जरको कुराहरू छ होइन। अब मर्जरमा गइसकेपछि पनि अब फुकुवा नभएको धेरै भइसक्यो, अब इलेक्सनहरू यताउता नभएको कारण अब एप्रुभ हुन बाँकी छ, कति आइपिओ कतिको राइट सेयर एप्रुभ हुन बाँकी छ। अब बिस्तारी हुन्छ होला, होप बेटर नै होस्, छिटो होस् भन्ने कुरालाई होप गरेर हिँडौँ। लक्ष्मी सनराइज ब्याङ्कले अब नयाँ शाखाहरू खोलिराखेको छ। अरू भनेको एकदमै नर्मल देखिएको छ, न्युज मोमेन्टम त्यस्तो एग्रेसिभ केही पनि देखिएन है त। ल अब हजुरहरूको स्टकहरू के के छन् हेर्नतिर लागौँ है। ओके, 26 मिनट र भर्खर सर मात्रै भन्नुभएको रहेछ, कमेन्ट नै स्किप भयो जस्तो छ। सर एसजेएलआइसी भन्नुभएको छ है। एसजेएलआइसी को रिपोर्ट पनि ठिकै आएको छ, त्यसले गर्दा नै आज अलिकति नेगेटिभतिर साइडतिर नगएको होला। अब राम्रै गिरावट फेस गरिसकेको छ स्टकले आफ्नो बोनसको बुक क्लोज डेट पछि। यसमा प्रमोटरको सेलिङ यताउता होइन, म्युचुअल फन्डहरूदेखि लिएर इच एन्ड एभ्रिथिङ हजुरहरूले हेर्नु नै भएको थियो होला न्युजहरू सबैतिर। र अहिलेको अवस्थामा हेर्नुहुन्छ भने यसको लागि तपाईँको सेलिङ टार्गेट भनेको चाहिँ 445 to 50 देखिन्छ फर्स्ट टार्गेट है त। सिआइटी बाई जोन भन्नुभएको छ। सिआइटी लङ टर्मको लागि ठिकै हो स्टक, तर अब यस्तो है फेरि अब गभर्मेन्टको लगानी छ यसमा होइन, राम्रै छ फन्डामेन्टल। हामीले यहाँनिर पनि अब यसरी हेर्छौँ भने पनि के गभर्मेन्टको होल्डिङ एकदमै राम्रो छ ओभरअल यसमा होइन। यो जुन प्रमोटर्स छ यसमा पनि गभर्मेन्टको होल्डिङ छ भन्ने कुराहरू छ यो स्टकमा। सो ओभरअल पब्लिकमा 20% मात्रै छ होइन। अहिलेको सिनारियोमा यो स्टकलाई हजुरले अब ठिकै छ बोनसको लागि हो भने लिन सक्नुहुन्छ, तर यसको पनि है इक्जाम्पल दिइराखेको छु। नबिलको जसरी बोनसको चाम हराएको थियो, यो पनि ठुलो छ स्टक, सानो छैन होइन, तर in comparison to Nabil and other stock सानै छ होइन, ट्रेडेबल सेयर्सहरूको कम्पेरिजनमा त्यस्तो चाम हरायो भने चाहिँ अलिकति गाह्रो बनाउँछ। तर लङ टर्मको लागि भन्दा पनि मिड टर्मको लागि हेरेर 2500 देखि 2800 सम्मको टार्गेट राख्नुहुन्छ भने चाहिँ ठिकै देखिन्छ सिआइटी है। र बाइजोनको लागि हेर्दै हुनुहुन्छ भने हजुरले यही ट्रेन्ड लाइन सपोर्टलाई क्याप्चर गर्न सक्नुहुन्छ। 2015 आसपासको रिजन आउँछ भने राम्रो बाइजोन हुनसक्छ हजुरलाई सिआइटीमा है। ILI and PROFL selling target sir thanks भन्नुभएको छ, you're welcome. आइएलआईमा राम्रो गेन छ आज, 3% को गेन छ। अब यो रिजनको ब्रेकआउट हुन्छ भने हजुरले आइएलआईमा 620 वेट गर्न सक्नुहुन्छ सेलिङको लागि है त। राम्रो भोल्युममा ट्रेड भएको छ आज। पिआरओएफएलमा के छ हेरौँ है त। पिआरओएफएलमा आज 3% को गेन छ, 3.8%। यसमा तपाईँले 345 to 50 कै रिजनलाई फर्स्ट सेलिङ टार्गेट राख्दा बेटर हुन्छ। सर्वोत्तमको हल्लीचल्ली भन्नु न सेल गर्नुको भन्नुभएको छ। ल सर्वोत्तम सिमेन्टको लागि हजुरको सेलिङ अपर्च्युनिटी भनेको अहिलेको लागि फर्स्ट टार्गेट 850, सेकेन्ड टार्गेट 880 to 900 को देखिन्छ है त। अपी एन्ड एससिएससी टार्गेट सर भन्नुभएको छ। अपीमा के देखिन्छ? अपी पावर कम्पनी। ल अपी पावर कम्पनीमा अब एकदमै लो नै फेस गरिराखेको छ स्टकले होइन, धेरै तल गइसकेको छ स्टक आफ्नो राइजदेखि हामीले कुरा गर्छौँ भने यो स्टकमा। अब डिफ्रेन्ट डिफ्रेन्ट सिनारियोबाट हेर्न मिल्छ यो स्टकलाई है। तपाईँले अहिलेको लागि टार्गेट राख्दै हुनुहुन्छ भने फर्स्ट टार्गेटको रूपमा राख्नुपर्ने रिजन 185 को रिजन, सेकेन्ड टार्गेटको रिजन 200 को रिजन देखिन्छ यसमा चाहिँ है त। एसजिएससीमा के छ? ल श्वेतगङ्गा हेर्नुहुन्छ भने ओभरअल सस्टेन गरेको छ स्टकले है, अलिकति स्मल क्याप छ इन कम्पेरिजन टु अपी, त्यही भएर पनि हामीले सस्टेन भएको देखिराखेको छौँ। अहिलेको लागि तपाईँको यसमा सेलिङ टार्गेट भनेको 340 को रिजन देखिन्छ। स्टपलस लगाउनुहुन्छ भने 295 को स्टपलस देखिन्छ श्वेतगङ्गा हाइड्रो पावरमा है। Thank you so much sir भन्नुभएको छ, you're welcome. Sir PFL selling target please भन्नुभएको छ। पिएफएलमा आज राम्रो टर्नओभर छ, 7.8% को वृद्धि छ। तपाईँको फर्स्ट टार्गेट यो स्टकले यो रिजनमा हिट गर्यो, सेकेन्ड टार्गेटको लागि एकदमै म्यासिभ भोल्युम सहित हिट गरेको छ टार्गेट। तपाईँको लागि सेलिङ टार्गेट यही हो। अब 610 भन्दा पनि माथि भोल्युम सस्टेन गर्छ भने चाहिँ 680 को टार्गेट हुन्छ। सो अहिलेको लागि चाहिँ तपाईँको टार्गेट भनेको 609 देखि 10 थियो, टार्गेट हिट भएको छ पिएफएल पोखरा फाइनेन्स लिमिटेडमा है त। Thank you sir भन्नुभएको छ, you're welcome. सास युएमआरएच को टार्गेट भन्नुभएको छ। सासमा सास ऊर्जामा के छ? ओके, सास ऊर्जा 500 भन्दा पनि बिलो आइसकेको रहेछ। यसको अब फर्स्ट टार्गेट भनेको चाहिँ यही हाई हुन्छ जुन चाहिँ 530 तिरको रिजनमा छ। सेकेन्ड टार्गेट चाहिँ 560 to 75 को रिजन हुन्छ। अब यो रिजनको सपोर्ट यसले ब्रेक गर्छ भने हजुरको लागि बाइजोन भनेको चाहिँ फेरि अलिक तल छ, 460 को रिजन हुन्छ है सासमा।
युएमआरएचमा के छ हेरौँ। ल, युएमआरएचमा हेर्नुहुन्छ भने स्टिल पनि अब सपोर्टको रिजनमा आएर अड्किएको छ यो स्टक होइन। यसको फर्स्ट टार्गेट भनेको 360 देखिन्छ। त्यति राम्रो मोमेन्टम चाहिँ देखाएको छैन, फन्डामेन्टली ठिकै छ स्टक, मिड क्याप स्टक हो होइन। अहिलेको लागि तपाईँको perfect buy zone could be 300 को जोन यो स्टकमा है। अहिलेको सिनारियो हेर्छौँ भने पिएमएचपिएल भन्नुभएको छ। पिएमएचपिएल को के छ? पिएमएचपिएलले अलिकति मोमेन्टम त देखाउन खोजेको थियो होइन। ओके, पिएमएचपिएल लोड नै भएन होइन त। ल, पिएमएचपिएल पञ्चकन्या माईमा। ओके, यो स्टकमा इस्यु छ कि क्या हो? ल, यसले मोमेन्टम देखाउन खोजेको त हो, तर मोमेन्टम देखाउनै सकेन, सस्टेन गर्नै सकेन क्या यो स्टकले। दुई तीनचोटि ट्राई गरिसक्यो, योभन्दा अगाडि पनि ट्राई गरेको हो यो स्टकले। हेर्नुहोस् त, ल मजाले आफ्नो मोमेन्टम त देखाउन खोजेको हो, तर मोमेन्टम त्यसरी सस्टेन गर्न सकेको छैन। हजुरले यसमा सेलिङ टार्गेट फर्स्टको लागि तपाईँको चाहिँ यसमा 250 को रहनेछ। तपाईँले अब बाईको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ क्लियर कट बाइङको लागि केही पनि इन्डिकेसन छैन यो स्टकमा। 200 तिरको जोनलाई चाहिँ अलिकति एकुमुलेसन जोन सेट गर्न सक्नुहुन्छ है। जिएमएफबिएस, एसएमबी, एसडिएल, बिएसएल को टार्गेट प्लिज भन्नुभएको छ। जिएमएफबिएसमा के छ? ल, गणपति माइक्रो फाइनेन्सको तपाईँले अब टार्गेट हेर्दै हुनुहुन्छ यो स्टकमा भने तपाईँको टार्गेट हिट गरेर आएको छ यो स्टकले। अहिलेको रिसेन्ट टाइमको टार्गेट भनेको 1160 को जोन देखिन्छ है। एसएमबीमा आज के छ हेरौँ है त। एसएमबीमा त आज गिरावट छ 3% जतिको, टार्गेट हिट गरेर आएको छ यसले पनि। तपाईँको अब फेरि टार्गेट राख्नुहुन्छ भने त्यही हो, 1400 को region will be your first target है। अनि यो हाईलाई ब्रेक गर्छ भने चाहिँ तपाईँले 1700 सम्मको टार्गेट राख्न सक्नुहुन्छ। एसडिएल बिएसएल, ल एसडिएल बिएसएलमा के छ सिनारियो? त्यस्तो बाइङको लागि आत्तिएर बाई गर्नुपर्ने अवस्था देखिएको छैन एकदमै होइन, अपर्च्युनिटी दिन्छ यो स्टकले। तपाईँको फर्स्ट बाइङ टार्गेट भनेको 650 to 70 को रिजनलाई राख्नुहुन्छ भने राम्रो हुन्छ। सेलिङ टार्गेट फर्स्ट भनेको तपाईँको 800 को रिजन देखिन्छ है। एचडिएल ठिकै, सिआइटी प्लिज लङ टर्म भन्नुभएको छ। सिआइटीको अघि नै कुरा गरिहाल्यौँ। एचडिएल अल टाइम लोमा छ, अब यही रिजनमा घुमेर बसिराखेको छ, भोल्युम एकदमै कम ट्रेड हुन थालिराखेको छ होइन। ओभरअल हामीले स्टक वाइज नै पर्फर्मेन्स हेर्छौँ भने दुइटै स्टकहरू ठिकै छन्, फन्डामेन्टल राम्रै छन् होइन। एचडिएल पनि बेटर नै छ, तर अब हजुरको सिनारियो है कुन वेले लिइरहनु भएको छ स्टकलाई भन्ने कुराहरूमा पनि डिपेन्ड गर्छ। जस एचडिएल पनि नराम्रो छैन, सिआइटी पनि नराम्रो छैन। अलिकति लो प्राइसको स्टक हेर्दै हुनुहुन्छ भने सिआइटी भन्दा एचडिएल नै सस्तो छ, त्यो अवस्थामा पनि हेर्न सक्नुहुन्छ। अलिकति मिड टाइम फ्रेम हेर्नु होला, सर्ट टर्मको लागि चाहिँ त्यस्तो मोमेन्टम केही पनि देखिएको छैन एचडिएलमा पनि है। एफएमडिबिएल रुरु सर भन्नुभएको छ। रुरुमा के छ? रुरु अब भर्खर प्रमोटर लकइन खोलेको छ, त्यति होइन हतार गरेर बाई गर्नुपर्छ जस्तो लाग्दैन यो स्टकमा। सो बाईको लागि केही लेभल वेट गर्नु होला। एफएमडिबिएल फर्स्ट माइक्रो फाइनेन्समा के देखिन्छ? एफएमडिबिएलमा हामीले हेर्छौँ भने अहिलेको सिनारियोमा ठिकै छ, यसको 640 को टार्गेट छ। तपाईँले बाई लेभल चाहिँ यो स्टकमा अब अलिकति वेट गर्न सक्नुहुन्छ। बाईको लागि चाहिँ 580 बिलोको जोन बाई गर्दाखेरि बेटर होला है त। मान्डुको टार्गेट भन्नुभएको छ। मान्डुमा के छ हेरौँ हामीले। मान्डु हाइड्रो पावरमा यसको टार्गेट भनेकै तपाईँको 785 to 800 को रिजन छ मान्डु हाइड्रो पावरमा है। एलआइसिएल 570 को बाई छ, के गर्ने, दिन प्रतिदिन घटिरहेको छ सर भन्नुभएको छ। एलआइसिएल, ल एलआइसिएल अहिले सपोर्टको रिजनमा आएको छ होइन, एउटा ट्रेन्ड ब्रेक भए सँगसँगै अब यो स्टकलाई बाईको लागि रेकमेन्डेसन हुँदैन थियो। ट्रेन्ड टेस्ट गर्दै ब्रेक गर्दै टेस्ट गर्दै ब्रेक गर्दै गरेको छ, कन्टिन्युस फल छ आफ्नो डिभिडेन्ड जुन अनाउन्समेन्ट पछि होइन। अहिलेको अवस्थामा हेर्नुहुन्छ भने हजुरले अब स्टप लस ट्रेड लिनुभएको थियो भने 540 बिलो स्टप लस देखिन्छ। तपाईँको फर्स्ट टार्गेट भनेको 600 को छ है त यो स्टकमा। एचडिएचपिसी एन्ड एनजिपिएल किनियो आज, टार्गेट भनिदिनुहोस् न सर, धन्यवाद भन्नुभएको छ। You're welcome. एचडिएचपिसीमा के छ? ल एचडिएचपिसी हिमालय सरी हिमाल दोलखा रहेछ है, म सधैँ हिमाल ढोका भन्थेँ होइन। हिमाल दोलखामा चाहिँ अहिलेको अवस्थामा हेर्नुहुन्छ भने ठिकै छ, आफ्नो लो आसपास आइसकेको छ, जस एकुमुलेट गर्ने नै फिल्ड अर लेभलतिर आइसकेको छ। आफ्नो 1800 को लेभल जुन छ त्यही लेभलतिर नै टेस्ट गरेको छ। कुनै पनि त्यस्तो एग्रेसिभ बाइङ सेलिङ प्रेसर्सहरू चाहिँ देखिएको छैन। अब 9-10% मात्रै छ आफ्नो अल टाइम लोको लागि भनेपछि हजुरले स्लोली एकुमुलेसन चाहिँ हेर्न सक्नुहुन्छ। यो स्टकमा पनि तपाईँले 150 को टार्गेट राख्नु होला। एनजिपिएलमा के छ? भोल्युमको प्ले ठिकै छ, त्यति घट्न मानेको छैन यो स्टक। आज पनि 0.79% को ट्रेड भएको छ है। भोल्युमको प्लेहरू के कस्तो छ हामीले हेर्न सक्छौँ यहाँनिर।
64बाट 16,000 किता 4,000 अरू नर्मलै देखियो। अरू सेलिङ साइडमा 4,000 हाई छ भनेपछि त्यसको सेलिङ प्रेसर्सहरू केही पनि छैन। त्यही कारणै हो यो स्टक यति माथि सस्टेन भइराखेको छ, होइन। यसको मोमेन्टम पुस हेर्नुहुन्छ भने पुरै रेन्ज सिफ्ट गरेर गइराखेको छ यो स्टकले, होइन। पुरै नै रेन्ज सिफ्ट छ। यहाँनिर हेर्नुहोस् त, रेन्ज मजाले नै फुल एकुमुलेट, होइन, फुल रेन्ज सिफ्ट भइराखेको छ। सो अहिलेको सिनारीमा हामीले हेर्छौँ भने यो स्टकमा हजुरले स्टप लस राखेर मजाले ट्रेड लिन सक्नुहुन्छ। 280को स्टप लस राख्नुहोस् अर एकुमुलेट गर्छु पर्सेन्टेज बेसिसमा भन्दा पनि ठिकै छ, होइन। 10% 20% गर्दै एकुमुलेट गर्न सकिन्छ। तपाईँले यसमा टार्गेट भनेको 345 to 60को राख्दाखेरि टार्गेट हिट गर्न सक्ने पोसिबिलिटिजहरू देखिन्छ। सो अहिलेको लागि ठिकै देखिन्छ, मजाकै सस्टेन देखिन्छ। सो यो लेभलको सस्टेन चाहिँ एकदमै गुड छ है यो स्टकमा। पिएफएल, जेएफएल, एनएफएस सेल टार्गेट भन्नुभएको छ, बाई सेल टार्गेट। अब पिएफएलमा सेल टार्गेट हिट भइसकेको छ, यसको सस्टेन हुन्छ भने हामीले कुरा गरिहाल्यौँ, होइन। एनएफएसमा के छ? एनएफएसमा के छ हेरौँ है त। ल, एनएफएसमा पनि टार्गेट हिट भएको छ। बाई गर्न चाहनुहुन्छ भने 480को रिजन, 90को रिजन, यो रिजन जुन छ 90को रिजनको ब्रेकआउट होस् अनि सस्टेन होस्, त्यसपछि बाई गर्दाखेरि बेटर। अहिलेलाई बाई सिग्नल केही पनि देखिएन यो स्टकमा। अर्को जेएफएल भन्नुभएको छ। जेएफएलमा के छ? आज टप 10मा आएको छ त? छैन, होइन। जेएफएलमा हेरौँ। ल, जानकी फाइनेन्स हेर्नुहुन्छ भने अहिले फन्डामेन्टली अलिकति बिग्रेको छ। यसको लागि पनि तपाईँले 485को रिजनको ब्रेकआउट होस्, त्यसपछि सस्टेन भयो भने लिने, नभए नलिने है। फर्स्ट टार्गेट त्यही नै छ। सो हामीले फाइनेन्स सेक्टर नै हेर्छौँ भने ठिक्क अब रेजिस्टेन्स लेभल आसपास आसपास पुग्न आँटेको छ, त्यो रिजनको ब्रेकआउट हुन्छ कि हुँदैन, त्यसपछि बाई गर्दा चाहिँ बेटर। एसएपिडिबिएल र जाल्पा प्लिज भन्नुभएको छ। एसएपिडिबिएलमा के छ हेरौँ। सप्तकोशी डेभलपमेन्ट ब्याङ्क, सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको तपाईँको टार्गेट भनेको 325कै रिजन हुन्छ अहिलेलाई। अर्को जाल्पा भन्नुभएको छ। ल, जाल्पामा हामीले ओभरअल हेर्छौँ भने के छ, फन्डामेन्टल्ली विक छ, सानै स्टक हो, धेरै ठुलो स्टक छैन यो, होइन। पहिला डिभिडेन्ड मजाले नै दिएको हो, त्यसपछि अगाडिको पालि दिएन, यो पालि अब क्यापेसिटी नै यही लेभलको र मार्केटमा बोनसको क्याप लागेको छ ओभरअल फाइनेन्स सेक्टरमा हेर्नुहुन्छ भने। सो अहिलेको लागि तपाईँको फर्स्ट टार्गेट will be 1350को reason जाल्पामा है त। रुरु किन्दा कस्तो हुन्छ सर भन्नुभएको छ। अघि पनि मैले कुरा गरिहालेँ, भर्खरै अब होइन आफ्नो लक इन पिरियड सकिएर प्रमोटर्सहरू यता नर्मल सेयरमा ट्रेड भइराखेको छ रुरु। र अहिलेको अवस्थामा हजुरले अलिकति बेटर क्यान्डल स्टिकहरू र एकदमै गुड भोल्युम नदेखिकन चाहिँ रुरुमा ट्रेड नलिँदा नै बेटर हुन्छ मेरो सिनारियो चाहिँ। अब होइन एकुमुलेसनै गर्छु 5 to 10% गर्दै गर्दै स्लो एकुमुलेसन भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ अलवेज गर्न सकिन्छ है त। सर नमस्ते, सर एचआरएलमा डिस्ट्रिब्युसन भइराखेको छ कि एकुमुलेसन भन्नुभएको छ। एचआरएलमा के छ, भोल्युम त्यति आएको रहेनछ है, टप 10मा छैन आज। एचआरएलमा हेर्नुहुन्छ भने एकुमुलेसन त कुनै पनि हालतमा देखिएको छैन अहिलेको सिनारीमा है, एकुमुलेसन कुनै हालतमा छैन। तपाईँले सर्ट टर्मको लागि लिनुभएको यो स्टक भने तपाईँले राइजमा फालिदिनु होला, 630 तिरको तपाईँको फर्स्ट टार्गेट है। सर्ट टर्म लगानीको लागि हो भने हजुरले राइजमा सेलिङ अपर्च्युनिटी हेर्नु होला है त। एमपिएफएल अनि जिएफसिएल हेरिदिनुहोस् न भन्नुभएको छ। एमपिएफएलले आफ्नो फर्स्ट टार्गेट लेभल जुन छ त्यो टार्गेटलाई मजाले हिट गरेर माथि सस्टेन गरेको छ। हजुरको फर्स्ट टार्गेट हिट भइसकेको छ, फर्स्ट टार्गेटमा पार्सियली सेलिङको लागि हेर्न सकिन्छ अब है। भनेको लगभग तपाईँको 430 आसपासको रिजनसम्म टार्गेट छ। यो टार्गेटमा हजुरले पार्सियल सेलिङको लागि हेर्नु होला। अब भोलि यदि सस्टेन हुँदैन, एकदमै होइन नेगेटिभ क्यान्डल स्टिकहरू फर्मेसन हुन्छ, सेलिङ साइडहरू एग्रेसिभ देखिन्छ भने त्यस्तो बेला चाहिँ हजुरले एक्जिटको लागि हेर्न सक्नुहुन्छ। आजको फ्लोर सिटतिर के छ हेरौँ। ओके, नर्मल नै छ भनौँ है इन कम्पेरिजन है, भोल्युम पनि राम्रो आएको छ नि त। ओके, सेलिङ साइड पनि भनेपछि सिमिलरै छ, बाइङ साइड सेलिङ साइड सिमिलरै छ। सो एग्रेसिभ अहिले बाई गर्नुपर्छ छैन, तपाईँले टार्गेट कुर्दै हुनुहुन्छ भने तपाईँको फर्स्ट टार्गेट मिट भइसकेको छ। पार्सियली बुकिङलाई हेर्नु होला, तपाईँले अलिक कन्फर्मेसनै वेट गरेर फाल्ने हो भने 415 बिलो हेभी सेलिङ प्रेसर आउँछ भने त्यति बेला एक्जिट हुँदा पनि बेटर। जिएफसिएल गुडविल फाइनेन्सको तपाईँको लागि अहिलेको टार्गेट भनेको 480 देखि 90को रिजन देखिन्छ है त। जियुएफएल र एचडिएल को बाई सेल टार्गेट छ। जियुएफएल को कुरा गरिहाल्यो, ए सरी एचडिएल को। जियुएफएलमा तपाईँले अब बाईको लागि चाहिँ रिभर्सलको क्यान्डल स्टिकहरू वेट गर्नु होला। स्टिल पनि त्यस्तो गुड एकुमुलेसन छैन। अब एउटा गुड एकुमुलेसनको राइज होइन, त्यसपछि सेलिङ प्रेसर्सहरू नै अलिअलि देखिएको छ, त्यस्तो पुस भएको छैन आज यो स्टक भनेपछि अहिलेको लागि तपाईँले बाई हेर्दै हुनुहुन्छ भने 700 तिरको लेभलमा चाहिँ एउटा राम्रो क्यान्डल स्टिकहरू आउँछ भने बाई गर्ने, होइन भने अहिलेलाई मैले बाई सिग्नल चाहिँ दिन्न है त यो स्टकमा। अब आफैले गुड सिनारियो देखेर लिनु भएको छ भने लिन सक्नुहुन्छ। एनआइसिएल बिएसएल, एनआइसिएल बिएसएलले टार्गेट हिट गरेर आएको हो होइन। अब टार्गेट हिट गरेर अहिले लोवर रिजन फेरि पनि टेस्टमा हेर्नु त मजाले सेलिङ अपर्च्युनिटी मैले हजुरहरूलाई भनि नै राखेको थिएँ है। यो रिजनमा 700 तिरको रिजनदेखि अहिले हेर्नुहुन्छ भने 65 रुपिजले डाउन भइसकेको छ स्टक। र जो जसले बाई गर्नको लागि सोधिरहनु भएको थियो तपाईँलाई यही ट्रेन्ड लाइनको रियाक्सन हेर्ने अनि बाई गर्ने भन्ने सजेसन थियो। यो लेभलको कि त ब्रेकआउट चाहियो। सो अहिलेको लागि तपाईँको टार्गेट भनेको यही लेभल हुन्छ, 685 to 90 नै छ है त। सो सर्ट टर्म ट्रेडिङको लागि कुन स्टक गुड छ, दुई चार स्टक भनिदिनु न प्लिज भन्नुभएको छ। अहिले हामी पनि एकुमुलेसन फेजमै छौँ, त्यसरी बेचिसकेको छैन। So if you are interested होइन, यहाँनिर त हामी स्टक दिँदैनौँ होइन। अब तपाईँहरूकै क्वेरी छ भने हजुरले सोध्न सक्नुहुन्छ, नभए चाहिँ हामीसँगै रहेर ट्रेड गर्नको लागि चाहिँ यो नम्बरमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ है त। 9813970059 चाहिँ हाम्रो क्लोज ग्रुप नम्बर रहेको छ। सो एएचपिसी अक्सन कति हाल्दा हेल्थ हाल्दा होला, thank you भन्नुभएको छ, you're welcome. एएचपिसीमा के छ, अहिलेको रेट के छ, 160 आसपास छ होइन। र अहिलेको अवस्थामा तपाईँले यसमा त्यही हो 145 आसपासमा चाहिँ कट अफ प्राइस आउँछ कि भन्ने कुरा हो। त्यो लेभलतिर हाल्दा ठिकै हुन्छ, किनभने सेन्टिमेन्ट पनि अलिकति खराब छ नि त अहिले। अब सेन्टिमेन्ट होइन राम्रो भएर अब अलिकति पछि एड अन गऱ्यो भने छुट्टै कुरा हो, नभए चाहिँ अहिले चाहिँ 145सम्म चाहिँ पाइन्छ कि जस्तो लाग्छ। बिएफसी बाई गर्दा ठिक छ सर भन्नुभएको छ। बिएफसीमा के छ हेरौँ। बिएफसीमा अहिलेलाई फर्स्ट टार्गेट तपाईँको 80को रिजन छ, त्यसको ब्रेकआउट देख्नुहुन्छ भने अनि गर्नु होला, नभए अहिले चाहिँ वेट गर्दा नै बेटर छ। एलआइसिएलको कुरा भएर युएमआरएच किन बढ्न सकेन होला, बाई जोन प्लिज भन्नुभएको छ। युएमआरएच के छ ल, युएमआरएच भनेको अब मिड क्याप स्टक हो, फन्डामेन्टली ठिकै छ। तपाईँले फर्दर मोर एडिसन होइन, एक लेभल एड भइसकेको छ भने चाहिँ अब क्यास मजाले म्यानेज गर्ने, 310 बिलोको जोनलाई नेक्स्ट एकोमोलेसन जोन सेट गर्दा बेटर देखिन्छ है त। एमकेएचसी सेल टार्गेट भन्नुभएको छ। एमकेएचसीमा के देखिन्छ, माया खोलाको सेलिङ टार्गेट। अब यो स्टकले यो लेभल भत्काएको भए त एकदमै नै बेटर सिनारियो भन्थ्यो होइन। अहिलेलाई तपाईँको first selling target will be 350को reason है त। SIFC and BNT target long टर्मलाई sir fundamentally please भन्नुभएको छ। एसआइएफसीमा आज 5 पर्सेन्टेजको राइज देखिन्छ, तपाईँको फर्स्ट टार्गेट हिट भएको छ है। अब लङ टर्मलाई हो भने छुट्टै कुरा हो, नभए सर्ट पिरियड अफ टाइमको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ यो स्टकको तपाईँको फर्स्ट टार्गेट will be 410को reason. So यही रिजन आसपास छ, रिजेक्सन देखिन्छ भने फाल्न सक्नुहुन्छ। 520 तपाईँको सेकेन्ड टार्गेट हुन्छ यसमा है। फन्डामेन्टली राम्रै छ, नराम्रो छैन फाइनेन्स सेक्टरमा इन कम्पेरिजन। बिएनटीको अब फन्डामेन्टल हजुरहरूलाई थाहा छँदैछ, ट्रेडेबल सेयर्सहरू एकदमै नै कम छ, 1-1.5 लाख किता पनि छैन स्टकमा ट्रेड गर्न मिल्ने भोल्युम, त्यही भएर एकदमै कम आउँछ। यसको टार्गेट अहिलेलाई 14,000 राख्नु होला, लङ टर्म टार्गेट 16,000को छ है। जाल्पा भन्नुभएको छ, जाल्पाको कुरा गरिहाल्यो। एमइएचएल एमइएलको सेल टार्गेट कति होला भन्नुभएको छ है। एमइएचएलमा अब हामीले देखाएको पनि थियौँ है, यो स्टकमा चाहिँ हामीले सेल गरिसकियो भनेर हजुरहरूलाई हामीले देखाएको पनि थियौँ यो स्टक चाहिँ। अब त्यति बेला कतिजनाले हेरेर सेलिङ अपर्च्युनिटी पनि हेर्नुभयो होला। हामीले चाहिँ ठ्याक्कै यो स्टकलाई 335को रिजन आसपासमा फर्स्ट सेलिङ अपर्च्युनिटी हो र गुड मोमेन्टम देखियो भने मात्रै राख्नु होला भन्ने कुराहरू गरेको थियौँ। अहिलेको लागि पनि फेरि अब हामीले सेलिङ अपर्च्युनिटीको लागि अर सेलिङ टार्गेटको लागि हेर्नुहुन्छ भने यसमा त्यही हो है। फर्स्ट सेलिङ टार्गेट भनेको अब हाइड्रोको मोमेन्टम छैन, हाइड्रोको मोमेन्टम आउँदा त मजाले नै प्ले भएर जाने खालको स्टक हो, तर अहिले हाइड्रोको मोमेन्टम नआएको कारणले अलिकति तल आएको छ। तपाईँले जस बिस्तारै बिस्तारै एकुमुलेट चाहिँ गर्न सक्नुहुन्छ, क्यास छ भने लोवर रिजन ड्र्याग हुँदै गर्दा टार्गेट 330 आसपासकै राख्दा बेटर हुन्छ यसमा। एमइएलको बारेमा पनि भनेको हो, 350 आसपासको यो रिजनमा पुगेको बेला सेलिङ अपर्च्युनिटी यही रिजनमा हो। अब यसको ब्रेकआउट देखिन्छ भने थप्ने, नभए नगर्ने भन्ने कुराहरू छ। अहिलेको लागि चाहिँ तपाईँको सेलिङ अपर्च्युनिटी भनेको त्यही हो, 245देखि 50को रिजन है त। बिपिडब्लुको बारेमा भनिदिनुहोस् न सर भन्नुभएको छ। बिपिडब्लु, ल बिपिडब्लु लघुवित्तमा हेर्नुहुन्छ भने एकदमै मजाले पुस भएर गएको थियो, 1 लाख किता पनि छैन होइन। यो सेयरलाई 2000, 3000, 4000 जति पनि पुस गरेर लान मिल्छ एउटा राम्रो फन्ड लिएर हिँड्ने हो भने होइन। अहिलेको अवस्थामा तपाईँले अब बिपिडब्लुको बारेमा मात्रै भन्नुभएको छ। सो बाईको लागि अब वेट गर्दाखेरि नै बेटर हो, 1030, 1050सम्म आउँछ भने बाई गर्दाखेरि ठिक होला है त। आरएलएफएल छ सर भन्नुभएको छ। आरएलएफएल, ल आरएलएफएल अब त्यस्तो गुड मोमेन्टम समात्न सकिराखेको छैन। फर्स्ट टार्गेट भनेको 400कै रिजन सेट गर्दाखेरि चाहिँ हुन्छ यो स्टकमा है अहिलेको सिनारीमा चाहिँ।
Is it time to sell JBLB भन्नुभएको छ। जेबिएलबीमा के छ हेरौँ। अब यस्तो छ, तपाईँलाई अब यो स्टकमा त्यति प्रफिट छैन होला जस्तो लाग्छ है यो रिजनमा चाहिँ। सो हजुरले बेच्नै खोजे पनि 1400सम्म त फाल्न पाउनुहुन्छ होला। अब प्यानिक हुनुहुन्न, अलिकति क्यास छ भने राख्ने हो, होइन भने तपाईँको लागि स्टपलस रिजन पनि हन्ट भएको छैन। 1200 बिलोलाई स्टपलस राखेर 1400को टार्गेट राखेर हिँड्न सक्नुहुन्छ। अर स्टक स्विच गर्न मन छ भने पनि मजाले, अलिकति ठुलै छ नि त इन कम्पेरिजन हामीले अरू माइक्रो फाइनेन्सहरूसँग कम्पेयर गर्छौँ भने सानसानो माइक्रोहरूमा स्विच गर्न पनि सक्नुहुन्छ है त। Sir, PMLI and ILI buy zone and target भन्नुभएको छ। आइएलआईको कुरा भइहाल्यो, पिएमएलआईको के छ हेरौँ है त। ल, पिएमएलआईमा हेर्नुहुन्छ भने अल टाइम लोमै छ होइन, ठिकै छ, लो क्याप नै कन्सिडर गर्न सकिन्छ माइक्रो फाइनेन्स सरी लाइफ इन्सुरेन्सको सेक्टरबाट। र बाईको लागि हेर्दै हुनुहुन्छ भने पर्सेन्टेज बेसिसमा मजाले जान सक्नुहुन्छ। एनजिपिएल बढ्छ अहिले भन्नुभएको छ। एनजिपिएलमा अब यस्तो छ, सस्टेन ठिकै छ, अघि पनि कुरा गरिहाल्यो। तपाईँले स्टपलस राखेर मजाले ट्रेड चाहिँ लिन सक्नुहुन्छ है। भोल्युमको प्ले त्यस्तो एग्रेसिभ छैन डाउन ट्रेन्ड गइराखेको बेला है। सर, म सस्तो स्टक किन्न खोजेको, जिएचएल एसएसएचएल कुन ठिक होला भन्नुभएको छ है। जिएचएलमा के छ हेरौँ। घलेन्ती हाइड्रो पावरमा अब सपोर्टको रिजनमा छ, यो सपोर्ट भत्कायो भने 135 40 आसपास वेट गर्नु होला है। सस्तो स्टकमा 8 रुपियाँ भनेको पनि धेरै नै हो। शिवाश्री हाइड्रो पावरमा के छ ल, शिवाश्रीमा पनि सिमिलर छ ल, दुइटै स्टकमा एउटै लेभलमा देखिएको छ होइन ओभरअल हामीले हेर्छौँ भने अहिलेको अवस्थामा। र यो स्टकमा पनि हजुरले अब बाइङको लागि हेर्दै हुनुहुन्छ भने 150 बिलो चाहिँ राम्रो हुन्छ होइन। सो वेट गर्दा नै राम्रो, 150 बिलोलाई एकुमुलेसन जोन सेट गर्न सक्नुहुन्छ है। एसएमएच 600को बाई स्टप लस भनिदिनु न भन्नुभएको छ। एसएमएचमा के छ ल, एसएमएचमा कतिको तपाईँको 660 भनेपछि सिमिलर लेभलमै रहेछ, आज जता किन्नु भएको थियो त्यतै छ। तपाईँको स्टप लस भनेको 645को रिजन छ, टार्गेट भनेको अहिलेको लागि 690 देखिन्छ। एसएसएचएल भन्नुभएको छ, एसएसएचएलको कुरा गरि नै हाल्यौँ हामीले। सपोर्ट जोनबाट झर्न मानेको छैन, त्यही त हो। सपोर्ट रिजनमा हुँदाखेरि अब पर्सेन्टेज बेसिसमा हेर्नुहुन्छ पनि सकिन्छ क्या। मैले अघि पनि मार्केटको कुरा पनि त्यस्तै भनेको थिएँ नि हजुरलाई, एउटा सपोर्टको रिजनमा छ होइन, यो रिजनबाट ब्रेकडाउन दिन सकेको छैन स्टकले। सो अब यो रिजन भत्काउन खोज्दैन भने चाहिँ अब यो लेभलमा 15% जस्तो बाई गर्ने, अनि ब्रेकडाउन दिएर 140 45 आउँछ भने फेरि अर्को 30% एड गर्ने, त्यो गर्दा एकदमै बेटर है। जिआइएलबी बाईको लागि कस्तो होला अनि टार्गेट भनिदिनुहोस् न सर भन्नुभएको छ। जिआइएलबी ठिकै छ है, ओभरअल ट्रेडेबल सेयर्सहरू पनि कम्ती नै छ, फन्डामेन्टल राम्रै छ, स्टकको पर्फर्मेन्स पनि ठिकै छ, साइडवेज मोमेन्टम मजाले बसेको छ। सो अलिकति मिड टर्म हेर्दै हुनुहुन्छ भने हजुरले जिआइएलबीमा पनि लगानी गर्न सक्नुहुन्छ। टार्गेट तपाईँले अहिलेको अवस्थामा 1100सम्मको सेट गर्दा हुन्छ है त। डब्लुएनएलबिएस कस्तो छ सर, सही टाइम हो अहिले किन्ने भन्नुभएको छ। डब्लुएनएलबिएस अब विन लघुवित्त नै भन्नुभएको हो भने हेरौँ है त के के लेख्नु भएको रहेछ होइन। ल, विन लघुवित्त नै हो भने अब तपाईँले 1200को स्टप लस राखेर 1600को टार्गेटमा हिँड्न सक्नुहुन्छ, विथ स्टप लस ट्रेड लिनु होला है। एनआइसिए फालिदिनु पर्ने हो कि राख्नुपर्ने हो सर, के देखिन्छ हेरिदिनुहोस् है भन्नुभएको छ। अब यस्तो छ, एनआइसी एसियाको केसमा चाहिँ अब अहिलेलाई अब ड्र्याग गरेर कति तल जाने हो यो आइसकेको छ है। तपाईँले अब स्टक स्विच गर्नुहुन्छ लङ टर्मको लागि अर ट्रेडको लागि हो भने ठिक छ, होइन भने तपाईँले 400को रिजनसम्म चाहिँ अलिकति मोमेन्टम आउँदा टार्गेट हिट गर्छ, वेट गर्न सक्नुहुन्छ है। अहिले स्टक सेल गर्दा ठिक कि बेठिक हुन्छ सर, लगानी सम्मेलनको माहौल चलिरहेछ भन्नुभएको छ। तपाईँले अहिलेको फेजमा भनेको स्टक प्रफिटेबल स्टकहरू छन् भने त मजाले फाल्ने, फर इक्जाम्पल मात्रै दिइराखेको छु, अब यसलाई होइन अरू त्यसरी नलिनु होला, मैले एउटा इक्जाम्पल दिएँ ल एसआइएफसीको है। ल, यसको फर्स्ट टार्गेट भनेको यो रिजनमा छ। अब यो रिजनमा हिट गरेर सेलिङहरू दिन थाल्छ भने यति बेला फाल्ने, अनि बढ्न बाँकी स्टक कता देखिन्छ होइन, त्यस्तो स्टकहरूमा अपर्च्युनिटी हेर्नुभयो भने राम्रो हुन्छ है त। नो सेल अन्ली एकुमुलेसन भन्नुभएको छ, यस्तो पनि नगर्नु होला है। सबै अब बढेपछि फाल्नु पनि पर्छ, प्रफिट बुकिङ धेरैले गर्न नजान्नुहुन्न होइन, ओभर ग्रिड भएर त्यो एकदमै ग्रिडीमा चाहिँ फसेर एकदमै ग्रिडले गर्दाखेरि चाहिँ हजुरहरूलाई अलिकति घाटा बेहोर्नु पर्ने मैले धेरै सिनारीहरू देखिराखेको छु। सो हजुरहरूले चाहिँ प्रफिट पुगेपछि आफ्नो प्रफिट त कहिले पुग्दैन, तर आफूले सेट गरेको लेभल हुन्छ नि त। तपाईँले 350तिर किन्दाखेरि 400 पुगे म सबै फाल्छु भन्ने स्ट्राटेजी बनाउनु भएको थियो र एकदमै अब फाइनेन्स सेक्टरमा एकदमै गुड चाम देखिन्छ भने आफ्नो टार्गेट पुगेपछि चाहिँ पार्सियली एक्जिट गर्ने, त्यसपछि फर्दर मोर एक्जिटको लागि सेकेन्ड टार्गेट, जस्तै यो स्टकमा पार्सियली एक्जिट यो लेभल यदि मजाले नै सस्टेन हुन्छ भने अब नेक्स्ट चाहिँ म रिस्क लिएर 460 to 80 weight गर्छु है भन्नुभयो भने बेटर हुन्छ नि त। हो, त्यो स्ट्राटेजी हजुरहरूले अप्नाउँदाखेरि एकदमै राम्रो हुन्छ है त।
Happy trading everyone. अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले कमेन्ट गर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले सब्सक्राइब गर्नुहोला है त। Happy trading.